हेलो अनि welcome to football टकमा। हिजो एउटा स्टेटमेन्ट आएको छ regarding African Cup of Nation। त्यो स्टेटमेन्टमा चाहिँ मोरोकोलाई चाहिँ African Cup of Nation 2026को winner भनेर घोषित गरेको छ by the score of 3-0 भनेर। एकदम यो अहिलेसम्मको हिस्ट्रीमा यस्तो भएको थिएन। र यो अफ्रिकन कप अफ नेसनको जुन जनवरीतिर सकिएको थियो यो, त्यो बेला सेनेगलले जितेको थियो यो अफ्रिकन कप अफ नेसन। र यो फाइनलमा चाहिँ अगेन्स्ट मोरोको सेनेगलको 90+ मिनटमा चाहिँ धेरै ड्रामाहरू भएको थियो, धेरै नाटकीय ढङ्गको गेमहरू भएको थियो। सेनेगलको धेरै गोल डिसअलाउ भएको थियो। त्यसै गरी एउटा पेनाल्टी जुन कन्ट्रोभर्सियल पेनाल्टी जुन मोरोकोले पाएको थियो, त्यसपछि चाहिँ सेनेगलको प्लेयरहरूले प्रोटेस्ट गरेर फिल्डै छोडेर ड्रेसिङ रुम गएको थियो। फेरि लगभग 10देखि 15 मिनट पुरा डिस्टर्ब भएको थियो गेम। अनि फेरि सादियो माने गएर फेरि प्लेयरहरूलाई रिटर्न ब्याक गराएर गेम कन्टिन्यू गराएको थियो र त्यो पेनाल्टी पनि मिस गरेको थियो मोरोको प्लेयरले र अन्त्यमा सेनेगलको प्लेयरले गोल गरिदिएको थियो र यसरी चाहिँ सेनेगलले जितेको थियो अफ्रिकन कप अफ नेसन भने। अब त्यो अफ्रिकन कप अफ नेसन चाहिँ फिर्ता लिएर अब मोरोकोलाई दिने भएको छ। अनि उनीहरूको मेडल सबै पनि फिर्ता लिएर मोरोको प्लेयरलाई दिने भएको छ र उनीहरूले इन्जोय गरेको त्यो स्याम्पेन, त्यो बियरहरू पनि अब सब अब के गर्ने, अब सबै फिर्ता दिने। अब त्यस्तो खालको सिचुएसन भएको छ। जितिसकेको गेम, जितिसकेको ट्रफी पनि फिर्ता लिएर अब मोरोकोलाई दिने भएको छ। अनि यो चाहिँ अफ्रिकन कप अफ नेसनको कमिटी प्यानलले चाहिँ डिसिजन गरेर चाहिँ यो स्टेटमेन्ट निकालेको छ। यो हिस्ट्रीमा अहिलेसम्म कहिले पनि भएको छैन होला, सकिसकेको गेम, सकिसकेको टुर्नामेन्ट चाहिँ फोरफिट गरेर लुजरलाई चाहिँ विनर घोषित गर्ने यो चाहिँ अहिलेसम्म हिस्ट्रीमै भएको छैन होला। धेरै जसो केसमा चाहिँ पेनाल्टीहरू, फाइनहरू लगाउने गर्छ यस्तो केसमा आफ्टर the game, but अब ट्रफी नै फिर्ता लिएर अर्कोलाई दिने यो चाहिँ भेरी सरप्राइजिङ। अनि अब यसरी चाहिँ जस अफ्रिकन कप अफ नेसन चाहिँ एकदमै बुझ्न नसकिने भएको छ। तर अब we have to congratulate Hakimi, Morocco team and Morocco nation. So congratulation Morocco for winning African Cup of Nation 2026.